नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त हामी शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। शिक्षा पनि विभिन्न कारणले चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिन नसकेका महिलाहरू अहिले शिक्षा हासिल गरिरहेका छन्, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। जुन चाहिँ विभिन्न कारणले पढाइबाट वञ्चित महिलाहरूलाई शिक्षा प्रदान गरिरहेको विद्यालय आस्था महिला विद्यालयको विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग आस्था महिला विद्यालयका प्रधानाध्यापक बिना देउजा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा यहाँलाई। नमस्कार, बसौँ न म्याम।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै छु।
हजुर हजुर। चिया लिँदै कुराकानी गरौँ न त। चिया लिने गर्नुभएको छ म्याम?
हुन्छ हुन्छ, ठिक छ।
हजुर हजुर। कसरी दैनिकी कसरी बितिरहेको छ म्याम? कतिको व्यस्त हुनुहुन्छ?
त्यस्तो खास धेरै व्यस्तता त होइन, तर पनि यो स्कुल चाहिँ हामीले दुई सिफ्टमा चलाएको छौँ, डे र मर्निङ गरेर।
हजुर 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 हजुर।
अनि दिउँसो कामकाजी दिदीबहिनीहरूलाई हामीले मर्निङमा पढाउँछौँ। त्यो भएर मेरो त बिहान उठेदेखिको बेलुकासम्म स्कुलमै व्यस्तता हुन्छु म। एकैचोटि बेलुका साँझ मात्रै घर फर्काउँछु, बिहानदेखि बेलुकासम्म।
हजुर, बिहानदेखि बेलुकासम्म। हजुर, सम्पूर्ण आफ्नो सम्पूर्ण समय चाहिँ स्कुलमै दिइरहनु भएको छ।
मेरो सम्पूर्ण समय बिहान उज्यालो भएदेखि बेलुकासम्मको समय चाहिँ मेरो सबै स्कुलमै हुन्छ।
हजुर, अलिकति अब घरमा पनि समय दिनुपर्ने होला, समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? आफूलाई पनि दिनुपर्ने होला, आफ्ना पनि इच्छा चाहनाहरू होलान्।
अब इच्छा चाहना त हुन्छ नै होइन।
हजुर हजुर
घरमा चाहिँ घरको कुरा गर्दा चाहिँ म अनम्यारिड, मेरो आमा भाइ बुहारी हुनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यो भएर अरू जिम्मेवारी त मेरो घरको चाहिँ सबै हुन्छ। म जेठो भएको भएर भाइहरू म मुनिबाडाको, तर पनि मलाई बिहान बेलुका पकाउनै पर्छ, घरधन्दा गर्नै पर्छ भन्ने छैन।
हजुर हजुर
अरू व्यवहारिक चाहिँ सबै मिलाउनु पर्छ, तर त्यो एउटा पाटोबाट चाहिँ म अलि सुखी नै छु।
हजुर हजुर। अलिक म्यामले अनम्यारिड भन्नुभयो, मैले कुरा जोड्न चाहिहालेँ। यहाँ चाहिँ अब भनौँ न यही क्षेत्रमा लागेर, शिक्षा क्षेत्रमै लागेर त्योतिर ध्यान नदिनु भएको या के, अलिकति जान्न।
अब खासै भन्दा पनि जब चाहिँ यो स्कुलमा म जोइन भएँ नि, स्कुलमा चाहिँ त्यो दिदीबहिनीहरूलाई पढाउन, निरक्षर दिदीबहिनीहरूलाई जसले शिक्षित बनाउने हिसाबले लाग्यो।
हजुर हजुर हजुर
अनि त्यतिखेरसम्म त्यो बेलामा त म गर्दिनँ यसमै लाग्छु त भन्ने थिएन, तैपनि त्यो स्कुलमा काम गर्दै जाँदाखेरि चाहिँ नि अब त्यो त्यतैपट्टि बढी मलाई चाहिँ
हजुर हजुर। बढी समय चाहिँ त्यतैपट्टि लगाव झुकाव भयो।
समय दिँदाखेरि त्यो लगाव त्यतैपट्टि लगाव भयो। जरा आज हजुरले यो प्रश्न गरिरहँदा आजसम्म चाहिँ म अनम्यारिडै छु।
हजुर हजुर
मैले त्यस मेरो आफ्नो वैवाहिक जीवनपट्टि सोचेकै छैन, त्यही स्कुललाई नै सोचिरहेको छु।
हजुर हजुर
मेरो जिन्दगी नै यही हो भन्ने एउटा किसिमले भोलिको दिनमा के भन्न सकिन्छ, मान्छे हो, मन परिवर्तन पनि हुनसक्छ, भोलि के हुन्छ भन्ने चाहिँ थाहा छैन।
हजुर। अब भोलिको दिनमा चाहिँ हजुर हजुर
तर आजसम्म चाहिँ म स्कुलकै लागि
हजुर। अलिकति अब महिलाले भनौँ न विवाह गरेर पनि धेरै काम गरेको अवस्था छ अहिले त। अब पछिल्लो समय धेरै महिलाहरू विवाह भइसकेपछि पनि अब यहाँले पढाउने विद्यालयमा पनि विवाह भइसकेका, बालबच्चा भइसकेका महिलाहरू पढेर फेरि भनौँ न अन्य काम पनि गर्दै गरेको यहाँले भेट्नु भएको होला।
त्यो त कति छ। अब जस्तै अब हजुरहरू नै हुनुभयो, हजुरहरूको घर पनि छ, काम पनि छ होइन।
हजुर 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 हजुर
अब त्यहाँ हामी कहाँ पढ्न आउने महिलाहरूको पनि बिहान पढ्नेहरूको दिउँसो काम पनि छ, उहाँहरूले बिहान पढ्नु पनि हुन्छ, दिउँसो काम गर्नु पनि हुन्छ, फेरि बिहान साँझ बिहानको घरको जिम्मेवारी सबै गर्नु पनि हुन्छ।
हजुर हजुर
तर मलाई बिहा पहिलादेखि नै बिहा गरिहाल्नुपर्छ, बिहातिर चाहिँ वैवाहिक जीवनतिर चाहिँ पहिला सुरुदेखि नै अलि मलाई त्यति चाहिँ व्यक्तिगत कुरा त्यो त्यति इन्ट्रेस्ट चाहिँ मलाई नभएको भन्नु पर्यो।
हजुर हजुर। व्यक्तिगत कुरा मात्रै भयो। हजुर हजुर। तर असर पर्छ मेरो करियरमा, अब असर पर्छ, काममा असर पर्छ भन्ने कुराले चाहिँ होइन।
त्यस्तो कामैमा असर पर्छ भन्ने त होइन, गरिरहनु भएको छ सबैले होइन।
हजुर हजुर
तर पनि मलाई त्यतातिर त्यति इन्ट्रेस्ट नलागेको भएर यही क्षेत्रमा रमाएको छु, खुसी छु भन्ने जस्तो लागेर पनि मैले त्यतातिर ध्यान दिइनँ।
हजुर हजुर हजुर। अब विद्यालयतिर जाऊँ म्याम, अब विद्यालयको कुराकानी गरौँ। आस्था महिला विद्यालय जुन चाहिँ भक्तपुरमा रहेको छ, मध्यपुर थिमी, हजुर हजुर, गट्ठाघरमा रहेको छ।
ठिमी गट्ठा हजुर।
यसको स्थापना कसरी भयो? सुरुवातमा यहीँबाट सुरु गर्छौँ।
यो चाहिँ 2065 सालमा, त्यहाँभन्दा अगाडि म बोर्डिङमै पढाउँथेँ र बेलुका एउटा एचटिसी नेपाल भन्ने संस्था थियो, अहिले त त्यो संस्था छैन होला।
हजुर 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 हजुर
त्यो संस्थाले चाहिँ प्रौढ शिक्षा ठाउँ ठाउँमा चलाएको थियो भक्तपुरमा।
हजुर हजुर हजुर
अनि त्यही क्रममा चाहिँ मलाई पनि एकदमै त्योभन्दा अगाडि पनि मैले पहिलाको शिक्षा कार्यालयबाट एउटा ल्याएर चलाएको थिएँ।
हजुर।
अनि त्यसपछि यो भएपछि मलाई एकदमै त्यो प्रौढ शिक्षा पढाउने चाहिँ एकदम इन्ट्रेस्ट थियो कि।
हजुर।
अनि त्यो हुनाले त्यो एचटिसी नेपालले चाहिँ नि उहाँहरूले चाहिँ त्यो सञ्चालन गर्ने भनेपछि म पनि पढाउँछु बेलुका भनेर उहाँहरूकै अफिसमा, मेरो चाहिँ घर नजिक भएको भएर अरू चाहिँ विभिन्न ठाउँमा चलाउनु भएको थियो।
हजुर।
अनि त्यही चलाउँदा चलाउँदै दिदीबहिनीहरूलाई 3 महिने कोर्स, 6 महिने कोर्स र 9 महिने कोर्स पढाइयो नि त होइन, नयाँ गोरेटो भन्ने पढाइयो।
हजुर हजुर। हजुर।
त्यो पढाउँदा पढाउँदै उहाँहरूको मुखबाट के आउँथ्यो भने, म्याम तपाईँहरूले यति चाहिँ मिस यति चाहिँ पढाइदिनु भयो, तर अब यति पढेपछि नाम लेख्न जाने, अब त यहाँभन्दा अगाडि त हाम्रो त छैन त, अब हामी के पढ्ने, हजुरले पढाइसके त बिर्सिन्छ भन्ने कुरा भयो।
हजुर।
तर हामी त्यहाँ मेरो अर्को साथी पनि हुनुहुन्थ्यो रविता कार्की भन्ने, हामी पढाउँथ्यौँ होइन।
हजुर।
अनि हाम्रो दिमागमा त्यो थिएन कि ए महिला विद्यालय पनि खोल्नुपर्छ भन्ने चाहिँ थिएन।
हजुर हजुर।
अनि त्यति पढाउँदा पढाउँदै त्यो सक्दा नसक्दैखेरि चाहिँ नि हाम्रो यो स्कुलको संस्थापक प्रिन्सिपल भन्नुपर्छ पार्वती गेवाली हुनुहुन्छ।
हजुर। हजुर हजुर।
अनि उहाँले चाहिँ बुटोलमा पनि साधना महिला विद्यालय खोलेर उहाँ बिहा भएर यहाँ आउनुभएको रहेछ।
हजुर हजुर।
अनि हाम्रो राजेन्द्रमान श्रेष्ठ, जुना बस्नेत लगायत टिमसँग उहाँको कुराकानी भएपछि हामी पनि उहाँसँग जोडियौँ होइन, हामी पनि त्यसमा इन्भल्भ भयौँ।
हजुर।
अनि उहाँसँग त्यो कन्सेप्ट रहेछ कि महिलाहरूले पनि पढ्नु पाउनुपर्छ, पढ्न चाहिँ विद्यालय खोल्न सकिन्छ भन्ने उहाँसँग त्यो कन्सेप्ट भएर त्यति सुरुको अवस्थामा जुना बस्नेत, अनिता श्रेष्ठ, पार्वती गेवाली, अनिता श्रेष्ठ, जुना बस्नेत, रविता कार्की, कविता श्रेष्ठ, लालमाया लामा, म होइन लगायतले हामीले चाहिँ एउटा चाहिँ टिम बनायौँ।
हजुर हजुर। हजुर। हजुर।
र त्यो टिम बनाएर हामीले चाहिँ 65, 64, 65मै 65 2 वर्ष हामीले चाहिँ त्यसको वर्क गृह कार्य सुरु गऱ्यौँ।
हजुर हजुर। हजुर।
र सुरु गर्दाखेरि अब सकिन्छ भनेर हामीले चाहिँ 6 को अनुमति लिएर चाहिँ नि धेरै दुःख भयो, धेरैजनासँग हामीले सहयोग पनि मागेका छौँ।
हजुर। हजुर हजुर।
त्यो स्कुल आज यत्तिकै यहाँसम्म आएको होइन होइन, त्यसलाई चाहिँ पछाडिबाट सहयोग गर्ने, व्यक्तिगत सहयोग गर्ने धेरैजना हाम्रा सदस्य, स्कुलका सदस्यज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूकै देनले आज यहाँ स्कुल यहाँ आइपुगेको छ।
हजुर हजुर। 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 अलिकति अब अनुमति लिँदा पनि कानुनी जटिलताहरू भयो कि प्रक्रियागत रूपमा चाहिँ झन्झटिलो भयो, कस्तो सहज?
त्यो त यस्तो भयो, यस्तो हुँदो रहेछ, जसले चाहिँ शिक्षा बुझेको छ यो गर्नुपर्छ भन्ने मान्छे त्यो ठाउँमा भएपछि चाहिँ धेरै सजिलो हुँदो रहेछ।
हजुर। हजुर।
गाह्रो त भयो तर पनि उहाँहरूले बुझ्नुभयो, पढ्नु पाउनुपर्छ नि त महिलाहरूले पनि होइन, उनीहरूले पनि पढ्नु पाउनुपर्छ भनेर गाह्रो त गाह्रो भयो तर प्राप्त गऱ्यौँ।
हजुर हजुर। हजुर। हजुर हजुर। सुरुवातमा चाहिँ कक्षा 6 देखि सुरुवात गर्नुभयो।
कक्षा 6 देखि गऱ्यौँ, तर कक्षा 6 देखि गर्दाखेरि कक्षा 6 को भन्दा तलको विद्यार्थी धेरै आउनुभयो, नपढेको दिदीबहिनीहरू धेरै आउनुभयो।
हजुर। हजुर।
अनि हामीले चाहिँ त्यहाँभन्दा तलको नि पढायौँ अनि माथिको नि पढायौँ, पढाउँदै पढाउँदै गर्दाखेरि आज यो अवस्थासम्म आइसकेका छौँ।
हजुर। हजुर। अहिले चाहिँ कक्षा 10 सम्म पढाइन्छ।
10सम्म छ र हजुर कक्षा 10सम्म छ।
हजुर।
कक्षा 10सम्म आजको दिनसम्म आइपुग्दाखेरि 12औँ ब्याजले एसएलसी क्रस गर्नुभयो। अब हामी 13औँ ब्याजमा छौँ।
हजुर हजुर।
र दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ नदेखेको सपना, उहाँहरूले अब फेरि पढ्न पाइन्छ, फेरि विद्यालय गएर त्यो किताब पढ्न पाइन्छ, विद्यार्थी हुन पाइन्छ भन्ने त थिएन नि त।
हजुर। हजुर हजुर।
त्यो एउटा मौका अवसर चाहिँ विद्यालयले दिएको छ।
अब त्यहाँ चाहिँ पढ्न आउने महिलाहरू पहिले बढी थिए या अहिले छन् बढी चाहिँ? आकर्षण चाहिँ कति छ?
आकर्षण चाहिँ धेरै छ म्याम, पहिला पनि थियो छ होइन, अहिले पनि छ।
हजुर। हजुर हजुर। हजुर।
तर कस्तो हुन्छ भने आउनुहुन्छ होइन, आउनुहुन्छ पढ्नुहुन्छ, तर उहाँहरूका विविध कारणले छुट्छ फेरि पनि, अहिले पनि छुट्छ कि यो उमेरमा आएर पढ्दा पनि उहाँहरूको छुट्छ।
हजुर हजुर।
बुहारी सुत्केरी भए उहाँहरू आउनु पाउनु हुँदैन, विदेशमा छोरा बुहारी छोरी सुत्केरी भए आउनु पाउनुहुन्न, बुहारी सुत्केरी भए आउनु पाउनुहुन्न, सास ससुरा अब आफै बनाएर खान नसक्ने भए आउनु पाउनुहुन्न।
हजुर। हजुर।
अहिले पनि यो आउँदाखेरि नि 8 कक्षा पास गरेर छोडेर बस्नेहरू धेरै हुनुहुन्छ।
हजुर।
हाम्रै यहीँ आस्थामा आएर पढ्दै नपढिकन आएर 8सम्म पुगेर 8 कक्षा पास गरेर छोड्ने, 7 कक्षा पढेर छोड्ने, 5 कक्षा पढेर छोड्ने पनि अझै थुप्रै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यहीँ दोस्रो अवसरमा आउँदा पनि उहाँहरूको छुट्छ नै।
हजुर। हजुर। अब एउटा कक्षामा चाहिँ कति जति हुनुहुन्छ त?
तल क्लासमा त 20-25 20-25 हुनुहुन्छ, तर ती विद्यार्थीहरू जब माथि माथि जाँदै जानुहुन्छ नि, 10 कक्षा पुग्नुहुन्छ नि, अनि विद्यार्थी फिल्टर हुँदै जानुहुन्छ क्या।
हजुर। हजुर। हजुर।
कुनै ब्याज 12 जना, कुनै ब्याज 9 जना, कुनै ब्याज 7 जना, कुनै ब्याज 15 जना, कुनै ब्याज 22 जना हुनुहुन्छ, त्यस्तो हुन्छ।
हजुर। हजुर हजुर। हजुर। एसईई दिँदासम्म चाहिँ हजुर।
सम्म एसई दिँदासम्म चाहिँ झाँटिँदै जानुहुन्छ कि, फिल्टर हुँदै जानुहुन्छ उहाँहरू।
हजुर हजुर। अब रिजल्टको कुरा गर्दा चाहिँ एसईई दिएकाहरूको रिजल्ट चाहिँ कस्तो आउँछ?
एसई दिँदा हाम्रो पहिलो ब्याच चाहिँ 2069मा दिएको, दिँदाखेरि त्यतिखेर 7 जनाले दिनुभएको थियो, एकजनाले फर्स्ट डिभिजनमा पास गर्नुभयो।
हजुर। हजुर हजुर।
अनि त्यसपछिको ब्याजहरू भनेको कुनै ब्याज पनि अहिलेसम्म हामी निलमा चाहिँ छैनौँ।
हजुर हजुर।
होइन, निलमा छैनौँ। र त्यो एसई हुँदा पनि डिभिजन हुँदाखेरि पनि निलमा छैनौँ र ग्रेड हुँदा झन् निलमा हुने कुरै भएन। ग्रेड हुँदा पनि बी प्लससम्म ल्याएर पास गर्ने पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
र अहिले यति यो अहिलेको ब्याच, यो हाम्रो 80 सालको ब्याच एकदमै कम पास गरेको हो नि त, त्यो हुँदाखेरि पनि जस दिदीबहिनीहरूले पास गर्नुभएको छ, त्यही नै खुसी ठुलो कुरा।
हजुर हजुर। अब एससी दिइसकेकाहरू, पास भएकाहरू फेरि उच्च शिक्षा लिने गरेका छन् यहाँहरूले हेर्नुहुन्छ?
लिनुहुन्छ प्रायः।
हजुर
जस्तो अब उमेर धेरै 55 60 पुगेको चाहिँ कमैले मात्रै कलेज जानुहुन्छ होइन, तर भर्खरको 35 40 45 25 त्यस्तो हुनुहुन्छ नि, उहाँहरू त उच्च शिक्षासम्म जानुभएको छ, फार्मेसीतिर पनि जानुभएको छ, ल्याबतिर पनि जानुभएको छ, कतिपय दिदीबहिनीहरू त्यहीँ टिचिङ पनि गरिरहनु भएको छ, आफूले पढेर जुन स्कुलमा पढेर एसएलसी गर्यो त्यहीमा पढ्दै पढाउँदै पनि हुनुहुन्छ, दिउँसो अन्त काम गर्दै पनि हुनुहुन्छ।
हजुर। हजुर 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 हजुर।
प्रायः जस्तो चाहिँ हाम्रोबाट एसई दिने दिदीबहिनीहरू अब साइन्स पढ्न त जानुहुन्न होइन, लतिर जानुभएको छ, अनि त्यसपछि एजुकेसनतिर जानुभएको छ, त्यो चाहिँ छ।
हजुर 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 हजुर। हजुर। कस्तो आउँछ प्रतिक्रिया चाहिँ उहाँहरूको?
उहाँहरूको चाहिँ उहाँहरूलाई कस्तो हुन्छ भने खुसी हुनुहुन्छ उहाँहरू होइन, ओहो हामीले यसरी पढ्न पायौँ भने।
हजुर हजुर
तर उहाँहरूलाई जुन हुन्छ नि आज चाहिँ अब हजुरले आज चाहिँ अब 6 पिरियड 7 पिरियड 6 पिरियड हुन्छ, उहाँहरूले आज चाहिँ म्याथ र इङ्ग्लिस पढ्न पाउनु भएन भने चाहिँ उहाँले दिनभरि पढेको त्यो महत्त्व लिनुहुन्न, किनभने इङ्ग्लिस र म्याथ आज पढ्न पाएन म्याम भनेर उहाँहरूको त्यो गुनासो आउने हुन्छ होइन।
हजुर। हजुर हजुर। कक्षा चाहिँ नियमित रूपमा?
नियमित रूपमा चल्छ हाम्रो, अरू जस्तो फर्दर समय पनि त्यही हो, फुल नै हुन्छ।
हजुर हजुर। समय पनि फुल नै हुन्छ।
तर हामीले अलिकति चाहिँ तलको क्लास चाहिँ अलिकति परिमार्जन गरेका हुन्छौँ।
हजुर
जस्तो हामी 1 2 3 1 2 3 भनेर 1 कक्षा 2 कक्षा भन्दैनौँ, 1 2 3लाई चाहिँ हामी ग्रुप डिभिजन गर्छौँ। त्यो 1 2 3 चाहिँ एक वर्षमा गरिसक्नुभयो भने उहाँहरूलाई 4बाट फेरि हामी एक एक वर्ष गरेर गर्छौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ नि बस्नुहुन्छ उहाँहरू।
हजुर। अब पढ्ने महिलाहरूमा चाहिँ विशेष गरेर देशभरिकै हुनुहुन्छ, सबै क्षेत्रबाट आउनुहुन्छ?
देश सबै क्षेत्रबाट आउनुहुन्छ। यो चाहिँ नि बरु यहाँको लोकालिटी कम हुनुहुन्छ, उहाँहरूलाई लाज हुन्छ होला सायद होइन।
हजुर। हजुर हजुर।
यहाँको चाहिँ यहाँ जुन लोकल बस्तीको हुनुहुन्छ नि, यहीँको बासिन्दा चाहिँ कमै हुनुहुन्छ। तर बाहिरबाट चाहिँ विभिन्न आफ्नो छोराछोरी पढाउने सिलसिलामा, श्रीमानको जागिर सरह भएर आउने सिलसिलामा, आफ्नो केही बिजनेस व्यापारको सिलसिलामा यहाँ उपत्यकाभित्र अथवा यसको पेरिफेरीमा बस्ने दिदीबहिनीहरू चाहिँ नै बढी हुनुहुन्छ।
हजुर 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 हजुर। अब 2065देखि सञ्चालन गरिरहँदा, 65 66, हजुर हजुरदेखि सञ्चालन गरिरहँदा अहिलेसम्म आउँदा यहाँहरूले मूल्याङ्कन गर्नुभयो होला, प्रभावकारिता कतिको प्रभावकारी भयो, यहाँहरूले लिनुभएको उद्देश्य चाहिँ कतिको हासिल भयो भनेर मूल्याङ्कन गर्दा चाहिँ?
66, हजुर 66 66 हो। मूल्याङ्कन गर्दा त दुःख त हामीलाई त्यतिखेर धेरै दुःख भयो नि, तर अहिले पछि परि आउँदाखेरि हामीले चाहिँ एकदम दुःखबाट एकदम जिरोबाट लेभलबाट आएको नि त, कसैले बनाइदिएको होइन, आफैले चाहिँ त्यो घारी पन्छाएको हो नि त।
हजुर हजुर
त्यो हुँदा अहिलेसम्म आउँदाखेरि अहिले हामीसँग एउटा भवन चाहिँ छैन, तर अहिलेसम्म आउँदा हामीसँग अरू चाहिने कुराहरू चाहिँ लगभग पर्याप्त छ छैन, सहज रूपमा सहज।
हजुर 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 हजुर। हजुर हजुर। सहज रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ।
अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ स्थानीयले पनि अपनत्व लिएको छ होइन, सबैले अपनत्व लिएको छ।
हजुर हजुर।
यो चाहिँ चाहिने रहेछ, गर्नुपर्ने रहेछ, यो राम्रो रहेछ भन्ने कुरा आएको छ। हाम्रो मध्यपुरले पनि यो स्कुललाई विशेष स्कुलको रूपमा लिनुभएको छ, जनप्रतिनिधिहरूले पनि
अब त्यो सँगै जस्तो म्याम मैले प्रभावकारिताको कुरा जोड्न चाहेँ, जस्तो अब विशेष त यहाँहरूको साक्षरता अभियान नै भनौँ न त, जुन शिक्षाबाट वञ्चित रहेका महिलाहरू आफ्नो जुन समयमा विद्यालय उमेर थियो त्यो उमेरमा चाहिँ विद्यालय जान पाएनन्, विद्यालय जानबाट वञ्चित भए।
भयो। हजुर,
अब साक्षरता अभियान त देशभरि नै सञ्चालन छ, विशेष त अब सरकारले यो काम त सरकारले नै पूर्ण रूपमा सरकारले गर्नुपर्ने नै हो। अब यहाँहरू लागि पर्नु भएको छ भने अब त्यहाँ आइसकेका महिलाहरू चाहिँ कतिको साक्षर भएर जान्छन्?
त्यो आइसकेको महिलाहरू चाहिँ साक्षर होइन, शिक्षितै भएर जान्छन् म्याम, शिक्षितै भएर जानुहुन्छ।
शिक्षितै भएर जान्छ।
किन उच्च माध्यमिक शिक्षा पास गर्नु भनेको त साक्षर मात्रै होइन, शिक्षितै भयो।
हजुर हजुर। हजुर, शिक्षित। हजुर हजुर।
उहाँहरू शिक्षित भएर उच्च शिक्षा
सिक्ने कुराहरू पनि त्यत्तिकै लगाव झुकावले सिक्छन्।
सिक्नुहुन्छ उहाँहरूले।
हजुर
एकदम उहाँहरूको लगाव देख्नुभयो हजुरले, त्यहाँ उहाँहरूको त्यो मेहनत देख्नुभयो, पढ्न भने पढाइको मेहनत देख्नुभयो भने हजुर छक्क पर्नुहुन्छ।
हजुर हजुर।
उहाँहरूले जति मेहनत गर्नुहुन्छ नि त्यति उहाँले प्रतिफल पाउनुहुन्न, किनभने उहाँहरूले चाहिँ नि सिकिसके धेरै कुराहरू उहाँहरूको सिपको विकास भइसकेको हुन्छ नि।
हजुर
हामीले सुरुमै पनि प्याटर्न राइटिङबाट जानु पर्दैन बच्चाहरूलाई जस्तो होइन।
हजुर हजुर।
उहाँहरूले अहिले प्रत्यक्ष हजुर र म कुराकानी गर्दा हजुरले सबै कुरा बुझ्नुभयो नि, तर हजुरले राख्न सक्नुभयो।
हजुर
तर उहाँ दिदीबहिनीहरूले कस्तो हुन्छ भने पढाउँदै जान्छ, अँ म्याम बुझ्यो है म्याम भनेर भन्छ।
हजुर।
अनि भोलि आएर त्यही कुरा सोद्धाखेरि ल म्याम बिर्सिहालेँ नि।
उहुँ।
छिटो बुझ्नुहुन्छ, छिट्टै बिर्सिनुहुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
जस्तो हामीले नर्मल बच्चाहरूलाई चाहिँ नि एउटा लेसन चाहिँ नि भनौँ न सानो लेसन एउटा चाहिँ एक दिनमा सकायौँ भने उहाँहरूले त्यो उहाँहरूको माइन्डमा रहिरहन्छ, बिर्सिनुहुन्न।
उहुँ। हजुर।
तर उहाँहरूको माइन्डमा रहँदैन, त्यो छिटो बिर्सिनुहुन्छ।
हजुर। उहुँ। हजुर।
किनभने उहाँहरू त्यहाँ पो विद्यार्थी भएर बस्नुभयो त, त्यो 10-4 पो विद्यार्थी भएर बस्नुभयो त।
हजुर। उहुँ।
10-4 बाहिर भन्दा त कसैको श्रीमती, कसैको आमा, कसैको दिदी, कसैको देउरानी, कसैको जेठानी, उहाँहरू त घरको चाहिँ एउटा सम्पूर्ण जिम्मेवारी एउटा मियो भएर बस्नु भएको हुन्छ नि त।
उहुँ। हजुर, हजुर। हजुर।
अनि उहाँहरूलाई कहिलेकाहीँ त्यहाँ बस्दा पनि तनाव हुन्छ, कहिलेकाहीँ पढ्दा पढ्दै उहाँहरू क्लास छोडेर पनि जानुपर्ने अवस्था पनि आउँछ।
उहुँ। निकै चुनौती छ है।
चुनौती त छ, हामीलाई पनि छ, उहाँहरूलाई शिक्षित बनाएर उच्च शिक्षासम्म लाने, माध्यमिक शिक्षासम्म लाने हामीलाई पनि चुनौती छ।
हजुर, हजुर। हजुर।
तर उहाँहरूलाई पनि धेरै व्यवहारिकताले धेरै गाह्रो हुन्छ,
उहुँ। हजुर। अलिकति अब सुरुवातमा त अझ बढी चुनौतीपूर्ण होला।
धेरै नै
हजुर, हजुर। अब गर्नै पर्छ भन्ने अठोट चाहिँ कसरी आयो त?
गर्नै पर्छ भने त्यही त यो प्रौढ शिक्षामा पनि जोडेँ मैले, फेरि पहिलाको कुरामा आएँ।
हजुर, हजुर। उहुँ।
आउँदाखेरि हाम्रो पार्वती गेवाली म्यामले यो कन्सेप्टको स्कुल विद्यालय साधना महिला विद्यालय बुटवलमा खोलेर यहाँ आउने क्रममा चाहिँ हामीसँग हाम्रो टिम भयो।
हजुर। उहुँ।
जस्तो मैले ऐना फेरि नाम अब दोहोऱ्याइनँ, दोहोऱ्याउनु पर्छ भने दोहोऱ्याइदिन्छु।
उहुँ। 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 हजुर, हजुर, हजुर।
जस्तो अनिता श्रेष्ठ, जुना बस्नेत, अनि कविता श्रेष्ठ, रविता कार्की, लालमाया लगायतको टिमले चाहिँ टिम चाहिँ उहाँहरूसँग हामी एउटा पार्वती मिसको नेतृत्वमा अथवा हामी साथीहरू चाहिँ त्यहाँ बसेर चाहिँ छलफल गरेर चाहिँ यहाँ मैले यस्तो गरेको थिएँ, यहाँ पनि केही गरौँ भन्ने उहाँको त्यो कन्सेप्ट
हजुर। उहुँ। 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 हजुर। हजुर, हजुर। त्यो सफल भइन्छ भन्ने त्यति बेला नै लागेको थियो?
त्यति बेला चाहिँ सफल भइन्छ। त्यो दुःखहरू धेरै थियो, गर्न सकिन्छ सकिँदैन भन्ने जस्तो लागेको थियो।
हजुर, हजुर।
तर हाम्रो टिममा चाहिँ गरौँ भने सकिन्छ भन्ने एक किसिमको अब त्यतिखेर चाहिँ स्थापना संस्थापक प्रिन्सिपल चाहिँ पार्वती गेवाली म्यामै हुनुहुन्थ्यो, म सहायक प्रह थिएँ होइन।
उहुँ। हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि अरू साथीहरू बोर्डमा हुनुहुन्थ्यो, क्लासहरू लिनुहुन्थ्यो।
उहुँ। उहुँ।
अनि सकिन्छ सकिँदैन भन्ने दोधार त थियो, अहिले नै यस्तो भइसकिन्छ, यो अवस्था आइसकिन्छ भन्ने त थिएन।
हजुर।
तर बिस्तारै गर्दै जाँदा गर्न सकिन्छ भन्ने एउटा सानो आशाले नै अगाडि बढ्दै जाँदाखेरि सबैको हातेमालो, सबैको सहयोग होइन।
हजुर। उहुँ। आशा चाहिँ देखिएको थियो। हजुर।
यसमा चाहिँ हामीले कसैले पनि व्यक्तिगत लगानी हाम्रो होइन, हामीले चाहिँ हामीसँग 100 जना सदस्य हुनुहुन्छ र 35 जना चाहिँ नि आजीवन सदस्य हुनुहुन्छ, जसले चाहिँ हामी स्वयंले पनि त्यसमा चाहिँ 5-5 हजार चाहिँ त्यो चन्दा उठाएर त्यसरी सहयोग गरेको थियौँ सुरुवातमा।
उहुँ। हजुर। हजुर। उहुँ। हजुर, हजुर। हजुर। अहिले चाहिँ अब आर्थिक रूपमा चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ?
आर्थिक रूपमा चाहिँ हामीले थोरै विद्यार्थीहरूसँग तिर्न सक्ने छ, थोरै फीहरू पनि लिन्छौँ, किनभने तिरेर पढ्दाखेरि उहाँलाई पनि तिरेको छु भन्ने आभास हुन्छ।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ।
र हामीलाई सपोर्ट नगरपालिकाको पनि छ, स्थानीयले पनि थोरै गर्छ र विभाग सङ्घीय सरकारतिरबाट पनि थोरै सपोर्ट आउँछ।
उहुँ। उहुँ। हजुर।
त्यस्तो पर्याप्त मावि चलाउने स्कुल त्यस्तो पर्याप्त त होइन, तर पहिलाभन्दा धेरै सहजता चाहिँ छ
हजुर। अहिले त अब स्थानीय तहको मातहतमा शिक्षा क्षेत्र रहेको छ, अब धेरै लगानी बढाउने कुरा पनि आइरहेको छ। कतिको सहकार्य, समन्वय, सहयोग कतिको भइरहेको छ?
अहिले छ म्याम।
हजुर।
स्थानीयले अपनत्व, त्यो मैले ऐना पनि भने स्थानीयले नै विशेष स्कुललाई रूपमा हाम्रो स्कुललाई राखेको छ।
हजुर। हजुर। हजुर, हजुर।
त्यसपछि सर नै उहाँहरूले चाहिँ केहीमा पनि हाम्रो स्कुललाई चाहिँ त्यो विभेद गर्नुहुन्न, सबै राम्रै छ अहिलेसम्म, पहिलाभन्दा अझै राम्रो हुँदैछ।
सामुदायिक स्कुल। हजुर, हजुर। हजुर। हजुर, हजुर।
स्थानीयले अझै यसलाई चाहिँ अपनत्व लिँदै हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई म एकदम आभार पनि प्रकट गर्नुहुन्छ, अझै पनि अपनत्व लिइदिनुहोस् भन्न चाहन्छु होइन।
उहुँ। उहुँ।
स्कुलको आफ्नै यस्तो एउटा चाहिँ बसाइ होस् भन्न चाहन्छु।
हजुर।
अरू चाहिँ उहाँहरूले गर्नुपर्ने अरू स्कुललाई गर्दाखेरि सबै सपोर्ट राम्रो छ अहिले चाहिँ।
उहुँ। अब विशेषहरू चाहिँ विशेष गरेर चाहिँ महिलाहरूकै लागि स्थापना गरिएको हो।
हजुर, विशेष गरेर महिलाहरूकै अब त्यहाँ हामी पढाउने पनि जेन्ट्स छैन, हामी सबै महिला नै मात्रै महिला नै पढाउने, महिलाले नै मात्रै पढाउने थियो।
हजुर, हजुर। अह। उहुँ।
अहिलेसम्म गत योभन्दा अगाडिको कार्यकाल विवेक समिति पनि हाम्रो सबै महिलाहरू नै थियो। तर अहिले चाहिँ यो स्कुललाई चाहिँ नगरपालिकाले अपनत्व लिएर यसलाई चाहिँ अझै राम्रो बनाउनुपर्छ भनेर हाम्रो अहिले 3 नम्बर वडा अध्यक्ष नै हाम्रो कृष्णहरि आचार्यज्यू नै हाम्रो विवेक अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर।
अझ त स्कुल अझै राम्रो हुन्छ भन्ने आश गरेका छौँ होइन।
हजुर। हजुर, हजुर।
अहिले मात्रै हाम्रो जेन्ट्स आउनुभयो अध्यक्षमा र समितिमा, नत्र हामी अहिलेसम्म हामी महिलाहरूले नै लिएर आएको थियौँ यहाँसम्म।
हजुर। उहुँ। हजुर, हजुर। अब सञ्चालन गर्दै गर्दा भन्नुभयो यहाँले, अब समस्याहरू त छँदैछन्, अब अहिले चाहिँ पहिलेको तुलनामा केही सहज भएको भन्नुभयो। अब विद्यार्थीहरू भनौँ न पढ्ने महिलाहरू चाहिँ आफै आउनुहुन्छ या भनौँ न कतिको आउनुहुन्छ, धेरै आउनुहुन्छ या भनौँ न जुन हिसाबले स्कुलले सञ्चालन गर्न सक्ने, कक्षा सञ्चालन गर्न सक्ने क्षमता छ त्यही अनुसारको आउनुहुन्छ?
यस्तो छ म्याम, पहिला पहिला चाहिँ हामी के गर्थ्यौँ भने हामीले अहिले यो लकडाउन पछि चाहिँ हामीले प्रचार प्रसार गर्न छोड्यौँ होइन, नत्र हामी हरेक वर्ष घर दैलो हिँड्थ्यौँ।
हजुर हजुर। हजुर हजुर।
हामी टिम बनाएर घर दैलो गएर पम्पलेटहरू छ, ह्यान्डबिल दिने, पम्पलेट राख्ने, यस्तो विद्यालय छ पढ्न छुटेका दिदीबहिनीहरू आउनुहोस् भनेर हामी भन्दै हिँड्थ्यौँ।
हजुर हजुर।
अहिले यो लकडाउन पछि चाहिँ अहिले हामीले त्यो प्रचार गर्नु परेको छैन, विद्यार्थी स्वतःस्फूर्त आउनुहुन्छ।
हजुर हजुर। हजुर।
र पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटै घरमा बस्ने हुन्छ नि, देउरानी जेठानी एउटै घरमा बस्ने, देउरानी जेठानी एउटै घरमा भाडामा बस्ने, जो चाहिँ भाडामा बस्ने पढ्न आउनुहुन्छ तर त्यो भाडा धनीलाई थाहा छैन होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यस्तो हामीले त्यस्तो भेटाएको नभन्ने क्या, लाज हुन्छ भनेर नभन्ने। अनि हामीले त्यसलाई चाहिँ चिर्दै गयौँ, त्यस्तो भन्ने होइन, तपाईँले पढ्न पाउनुहुन्छ, उसले पनि पढ्न पाउँछ, उसलाई पनि पढ्ने इच्छा हुन्छ भन्ने हामीले म्यामहरूले हामीले त्यसरी सम्झाएपछि अहिले चाहिँ नि अलिक खुल्नुहुन्छ उहाँहरू र हामीले प्रचार प्रसार त्यस्तो गर्नु पर्दैन, उहाँहरूबाटै विद्यार्थीहरूबाटै प्रचार प्रसार हुन्छ।
हजुर। हजुर। आउँछन्।
अनि जस्तो एसईई पास भएपछि एसईई दिने बेला मिडियाहरूले सहयोग गरिदिनुहुन्छ, यसरी
हजुर हजुर।
एसएलसीको बेलामा कभर गरिदिनुहुन्छ न्युजहरू।
हजुर हजुर।
अनि त्यसले नै अहिले चाहिँ हामीलाई त्यसरी घर दैलो गर्नु परेको चाहिँ छैन।
हजुर हजुर। अब आगामी दिनमा कक्षा 11 र 12 सञ्चालन गर्ने योजना बनाउनु भएको छ?
योजना त हाम्रो पहिला नैदेखि नै छ, 11-12 सञ्चालन गर्ने भनेका पनि छौँ।
हजुर।
तर अहिले 11-12 सञ्चालन गर्दाखेरि गर्नलाई चाहिँ हामीले सम्बन्धित निकायहरूमा कुराकानी पनि गरिरहेछौँ, त्यसको पहल पनि गरिरहेछौँ, त्यसको एउटा चाहिँ मापदण्ड पनि तयार भएको छ। तर सायद अब हुन्छ पाउँछौँ होला, अब धेरै कुर्नु पर्दैन होला।
हजुर हजुर हजुर।
र अहिले चाहिँ हाम्रो यहाँ मानव स्रोत विकास केन्द्रले चाहिँ अनौपचारिक शिक्षा शाखाले चाहिँ अब यस्ता दिदीबहिनीहरूलाई छुट्टै केही पाठ्यक्रमहरू अलिक सहज हुने खालको पनि तयार गर्दै हुनुहुन्छ।
हजुर। हजुर
सायद अझै केही सजिलो हुन्छ होला, यो दिदीबहिनीहरूलाई अझै पढाउनलाई अझै सहज हुन्छ होला भन्ने आशा पनि गरेका छौँ।
हजुर। हजुर हजुर हजुर। अब म्याम यहाँ चाहिँ शिक्षा क्षेत्रमा कसरी लाग्नुभयो? यहाँले भन्नुभयो सुरुवात चाहिँ बोर्डिङ स्कुलमा पढाउँथे भन्नुभयो, शिक्षा क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त यहाँ?
यस्तो थियो म्याम, पहिला बच्चा बेलादेखि नै मलाई म्यामहरूले जसले मिस मिस भन्थ्यो उनीहरूले पढाउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि उहाँहरू के गर्नुहुन्छ होला, रातभरि आफू पढिरहनुहुन्छ होला, अनि बिहान आएर हामीलाई दिउँसो आएर हामीलाई पढाउनुहुन्छ होला जस्तो लाग्थ्यो, त्यो मनभित्र मनमा त्यस्तो लाग्थ्यो।
हजुर हजुर।
अनि त्यसपछि म पनि शिक्षक हुन पाए हुन्थ्यो भन्ने त्यो थियो थियो थियो।
सानै छँदादेखि चाहिँ थियो।
अनि त्यसपछि आफ्टर एसएलसी सानोतिनो क्याम्पस पढ्यो।
हजुर।
अनि त्यहाँ चाहिँ हामीले आइएड गर्ने बित्तिकै, आइएड सक्ने बित्तिकै अर्को मेरो रविता कार्की साथी र म चाहिँ स्कुलदेखि नै सँगसँगै हामी कलेज पनि सँगसँगै।
हजुर हजुर हजुर।
र त्यहाँ चाहिँ पहिला 10 महिने शिक्षक तालिम भन्ने आउनुहुन्थ्यो, विभिन्न जिल्लाबाट चाहिँ त्यहाँ तालिम गर्न आउनुहुन्थ्यो।
हजुर
अनि त्यस्तै गरेर भक्तपुरको एकजना सर, उहाँ चाहिँ अहिले हुन्न, कृष्ण सर भन्ने हुन्थ्यो, उहाँ त अहिले बित्नुभयो सायद।
हजुर।
अनि उहाँहरूले एउटा ब्राइट स्टार भन्ने बोर्डिङ खोल्नु भएको थियो ठ्याक्क सूर्यविनायकमा।
हजुर हजुर। हजुर।
अनि हामीलाई दुवैजनालाई बोलाउनु भयो। अनि त्यहाँबाट चाहिँ अब त्यो त्यहाँबाट चाहिँ शिक्षक हुने चाहिँ रहर पुरा हुँदै हुँदै अरू फिल्ड रोज्नै सकिएन।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले इमानुएलमा पढाएँ लगभग 12 वर्ष।
हजुर हजुर। अब यो निरन्तर रूपमा चाहिँ अब यही क्षेत्रमा लागिरहन चाहिँ खासमा कसरी प्रेरित हुनुभयो, कसरी लागिरहने त्यो आधार चाहिँ के हुँदो रहेछ, केले चाहिँ त्यो सन्तुष्टि मिल्दो रहेछ?
यस्तो भयो, बच्चाहरूलाई पढाउँदा बच्चासँगै भुल्दाखेरि धेरै रमाइलो होइन, उनीहरूको त्यो तताक तुतुक बोलीसँगै उनीहरूलाई सिकाउँदा ओर्दा त्यत्तिकै रमाइलो।
हजुर हजुर। हजुर।
अनि अब कसरी चाहिँ
सहज चाहिँ बच्चाहरूलाई पढाउन हुँदो रहेछ अहिले त, अब यहाँ महिलाहरूलाई पढाउनुहुन्छ।
यस्तो हुन्छ सहज, यस्तो हुन्छ म्याम, सहज चाहिँ पढाउन सहज, पढाउँछु भन्ने मान्छेलाई सहज दुवैतिरको हुन्छ होइन।
हजुर। हजुर हजुर।
तर बच्चाहरूलाई चाहिँ नि के अरे उनीहरूलाई चाहिँ सानो कुरादेखि सिकाएर लिएर आउनुपर्छ, सबै सिपकै विकास गराउँदै ल्याउनुपर्छ, त्यो कठिनाइ हुन्छ होइन।
हजुर हजुर हजुर।
उनीहरू त भर्खर आमाको काख छोडेर नै आएका हुन्छन्, त्यो आफ्नै खालको गाह्रो हुन्छ त्यहाँ छेउ।
हजुर हजुर हजुर।
अनि यहाँ एडल्ट महिलाहरूलाई पढाउँदा चाहिँ उहाँहरूले सबै सिकेर आएको हुनुहुन्छ।
बढी खुसी चाहिँ कताबाट मिल्छ?
मलाई त बच्चाहरू पढाउँदा पनि एकदम इन्जोय हुन्थ्यो, रमाइलो लाग्थ्यो होइन, आनन्द लाग्थ्यो।
दुवै दुवै क्षेत्र। हजुर हजुर हजुर।
र अहिले पढाउँदाखेरि पनि खुसी नै लाग्छ, रमाइलो लाग्छ।
हजुर
उहाँहरूको त्यो पढ्न पाउँदा, पढ्न पाएको त्यो मुहारमा जुन खुसी हुन्छ नि, त्यो देखेरै हामी सबै आम शिक्षक, हामी त्यहाँ जति काम गर्छौँ त्यो आस्थामा पढाउने शिक्षकहरू त्यसै खुसी हुनुहुन्छ क्या, कहिले पनि हामी रिसाउँदैनौँ
हजुर। अब म्याम जस्तो यहाँ शिक्षा क्षेत्रमा लागिरहँदा सबैभन्दा यही क्षेत्रमा मैले लागेर भनौँ न लागे, अब अर्को क्षेत्र नरोजेर ठिकै गरेछु भन्ने किसिमको त्यस्तो क्षण आयो यो क्षेत्रमा चाहिँ एकदमै खुसीको क्षण भनौँ न?
होइन। आउनु त दुःख त कति दुःख छ यो क्षेत्रमा होइन, हाम्रो जस्तो विद्यालयमा दुःख त धेरै छ होइन।
हजुर हजुर।
र पनि कहिलेकाहीँ चाहिँ लाग्छ, म मान्छे न हो, स्वभाव आउँछ नि, ए बरु एकातिर अरू अरू नै 10 चारको 10 जागिर खान पाए बरु सजिलो हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर हजुर
फेरि त्यहाँमाथि जिम्मेवारी एउटा लिएर बसेपछि त
हजुर, अझ बढी चुनौती। हजुर हजुर,
अझ बढी चुनौती हुन्छ होइन। त्यो कहिलेकाहीँ आउँछ मनमा, नआउने होइन त्यो कारण।
अब निरन्तर रूपमा चाहिँ यसै क्षेत्रमा हुनुहुन्छ। हजुर हजुर
अब त निरन्तर यसमै म्याम, अन्त त काम गर्न सकिँदैन, अब यो क्षेत्र बाहेक अब चेन्ज गर्न सकिँदैन।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा म्याम, आस्था महिला विद्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
आस्था महिला विद्यालयको तर्फबाट फर्स्ट पहिलो त यहाँहरूले यहाँसम्म बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि हजुरहरू सबै परिवारलाई धन्यवाद। र यो आस्था महिला विद्यालयलाई यहाँसम्म लिएर आउन सहयोग गर्ने होइन पूर्व अध्यक्षज्यूहरू होइन, संस्थापक प्रिन्सिपल र सहयोगी मनहरू होइन, यो आजीवन सदस्यज्यूहरू सबैलाई चाहिँ एकदमै नमन गर्न चाहन्छु।
हजुर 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 हजुर,
र आगामी दिनहरूमा नि उहाँहरूको सबैको साथ सल्लाह सुझावको चाहिँ अपेक्षा विद्यालयले राख्दछ।
हस् हस् म्याम, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अमूल्य समय दिएर आउनुभयो, धेरै धेरै धन्यवाद। हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ।
हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।